सम्पूर्णमा नमस्कार। आज हामी संस्थागत माग फारम आए पश्चात हफा कसरी तयार गर्ने भन्नेतिर गइरहेका छौँ। संस्थागत माग फारम आए पश्चात हाम्रो स्टोर किपरको होम पेजमा संस्थागत औषधिको माग भन्नेमा नोटिस देखिन्छ। जस्तो म कहाँ दुईवटा माग फारम आएको छ, अब मैले त्यसलाई हफा गर्न गइरहेको छु। त्यसको लागि संस्थागत हफा माग भन्नेमा यो अनुरोध प्राप्तमा क्लिक गर्छु अनि यो संस्थागत हस्तान्तरण प्लस भन्नेमा क्लिक गर्नुपर्छ। त्यसमा क्लिक गर्छु। अब निर्णय मिति, हफा गर्ने निर्णय मिति टाइप गर्नुहोस्। जस्तो 2082 6 को महिना 30 गते, आज 6 को महिना 31 गते हो, तर दिने निर्णय चाहिँ हिजै एप्रुभ भइसकेको थियो, दिने निर्णय भएको थियो। निर्णय नम्बर राख्नुहोस्, अनुरोध संस्था। यसरी माग फारम आए पश्चात हाम्रो दुईवटा, अघि हामीले ड्यासबोर्डमा दुईवटा नोटिस देखाएको थियौँ। यो दुईवटा भनेको यिनै दुईवटा हुन्। एउटा चाहिँ देउलिङ्गे आधारभूत स्वास्थ्य केन्द्रबाट रेगुलर माग आएको रहेछ 14 नम्बर माग फारमबाट भने अहिले चाहिँ 17 नम्बरबाट माग फारम आएको रहेछ। त्यो चाहिँ इमर्जेन्सी रहेछ। अहिले चाहिँ हामी इमर्जेन्सीलाई पहिले दिउँ। 17 नम्बरको दुईवटा माग फारम आएको छ, तर एकैचोटि दुईवटा दिन्छु भन्न चाहिँ यसमा मिल्दैन, छुट्टा छुट्टै हफा निकाल्नुपर्ने हुन्छ। अब अहिले चाहिँ हामीले 17 नम्बरको क्लिक गऱ्यौँ। यसमा चाहिँ कन्डम र पिल्स माग आएको रहेछ। अब यसमा स्पेसिफिकेसन नि उहाँले खुलाउनु भएको छ, परिमाण छ, पिस साइकल दुइटै छ। अब कार्यमा गएर हामीले यसलाई सामान निकासा गरौँ। हस्तान्तरण परिमाण भनेको छ। माग आएको परिमाण चाहिँ 2,22,222, यो चाहिँ एउटा हेल्थ पोस्टबाट माग आएको परिमाण हो र मागकर्तासँग भएको परिमाण चाहिँ 1210, उहाँसँग अहिले चाहिँ 1210 उहाँको स्टोरमा देखिन्छ। हामीसँग कति छ त भन्दाखेरि हामीसँग चाहिँ एउटा ब्याचको 222 छ, अर्को ब्याचको 13 3 छ र अर्को ब्याचको 150 गरेर हामीसँग थोरै परिमाण मात्रै बाँकी छ। अब उहाँलाई चाहिँ यत्रो परिमाण हामीसँग छैन, त्यही पनि अब दिनु पर्यो भनेदेखि हस्तान्तरण परिमाणमा यो ब्याचबाट हामीले 222 दिन्छौँ, यो ब्याचबाट 3 दिन्छौँ। यसरी दुईटा ब्याच मिलाएर हामीले हफा निकासा गर्न सक्छौँ। हफा गर्दा ध्यान दिनुपर्ने चाहिँ यो परिमाणभन्दा घटाएर नि दिन सक्छौँ, यो परिमाणभन्दा थपेर नि दिन सक्छौँ माग गरेको भन्दा। यो दुईटा राख्यौँ, एड रेकर्ड गर्छौँ, तल एड रेकर्ड हुन्छ। अब यो सँगसँगै हामीले अर्को आइटम पनि दिउँ, पिल्स चक्की, पिल्स दिनुपर्ने छ। यसमा चाहिँ फेफो प्रणाली लागु हुन्छ। फर्स्ट एक्सपायरी छ भने टपमा जान्छ नि, अनि अलि लामो एक्सपायरीको तल बस्छ। अब म चाहिँ यसलाई अलि लामो एक्सपायरीको पिल्स दिन गइरहेको छु। परिमाण चाहिँ 855 छ, उहाँले 5000 माग्नु भएको छ, उहाँसँग अलरेडी 5222 पनि रहेछ। त्यही पनि अब 80 साइकल पिल्स चाहिँ हामीले निकासा गर्न गइरहेछौँ भनेदेखि 80 लेखेँ, एड रेकर्ड गर्छु, यो गयो। अब सँगसँगै यो दुईटा माग आयो, तर तिन चारवटा अरू आइटम पनि थपेर दिनु पर्यो उहाँलाई। सामान हफा जाँदैछ भनेदेखि कुनै गाडी जाँदैछ, अब त्यसमा अन्य सामान पनि थप्नु पर्यो भने एड एक्स्ट्रा बटनमा थिच्छौँ। सामान उपशीर्षक मेडिकल औजार उपकरण। अब फ्यामिली प्लानिङको हामीले इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स चाहिँ थप गरेर पठाउनु पर्यो भने यहाँ परिमाण 222 देखिन्छ। अब कति हफा गर्ने त भने 22वटा परिमाण चाहिँ उहाँलाई यो हस्तान्तरण गर्नु छ भने एड रेकर्ड गर्छौँ। यसरी दुईटा माग आयो, एउटा थप परिमाण गरेर सामान दिन सक्छौँ। सेभ अल गर्छौँ, यस गर्छौँ। यो नयाँ प्रविष्ट भयो, प्रविष्ट नम्बर 13 रहेको छ। अनि तिनवटा डटमा क्लिक गर्छौँ, प्रिभ्यू। अब हामीले यसलाई प्रिन्ट प्रिभ्यू पनि गर्न सक्छौँ। प्रिन्ट प्रिभ्यू गरेपछि सबै ठिक छ भनेदेखि, यसरी प्रिन्ट प्रिभ्यू ठिक छ भनेदेखि हामीले यसलाई अब प्रमुखसँग फरवर्ड गर्नुपर्छ। हाम्रो अन्तिम भनेको हस्तान्तरण नम्बर 13 हो। कार्यालय हफा गरेको कार्यालय फुङलिङ 2 हो, नयाँ प्रविष्ट भएको देखिन्छ। यसलाई चाहिँ हामीले फरवर्ड गर्छौँ। भूमिकामा स्वीकृतकर्ता, शाखा, नाम अनि एप्रुभलको लागि पठाउँछौँ। यो चाहिँ हाम्रो एप्रुभलको लागि गइसक्यो। अब हामी एप्रुभलको युजरबाट कस्तो देखिन्छ त हेरौँ है त। एप्रुभलको हस्तान्तरण फारम भनेर आउँछ, दुईवटा आएको रहेछ। अब एउटा 12 नम्बरको नि आएको रहेछ, एउटा 13 नम्बरको नि आएको रहेछ। हाम्रो चाहिँ अघि 13 नम्बरको थियो। यसलाई चाहिँ उहाँले यसरी स्वीकृत गरिदिनुहुन्छ। यो चाहिँ 13 नम्बरको स्वीकृत भयो।
अब स्टोर किपरको युजरबाट त्यो सामान स्वीकृत भयो कि भएन हामीले हफा गरे हेर्नु पर्यो भने हस्तान्तरण फारममा क्लिक गर्छौँ। यसमा सबै नदेखिन सक्छ, हामीले अवस्थामा गएर सबै क्लिक गरेपछि अन्तिममा हाम्रो 13 नम्बरको हफा हो हस्तान्तरण भएको भनेर देखिन्छ। एउटा ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि यो जहाँ जुन ठाउँमा यो जस्तो हामीले देउलिङ्गे आधारभूतमा पठाएको छ भने त्यो ठाउँमा सामान आम्दानी नभएसम्म हाम्रो स्टोरबाट क्वान्टिटी घट्दैन। त्यही भएर हामीले यो संस्थामा आम्दानी हुनुपर्छ। आम्दानी भए पश्चात यो हस्तान्तरण भएको स्ट्याटस चाहिँ अवस्था चाहिँ चेन्ज भएर स्वीकृत भएको र सम्बन्धित कार्यालयमा दाखिला भएको भनेर नोटिस आउँछ। त्यही भएर सम्बन्धित हफा गरेको ठाउँमा चाहिँ यो अनिवार्य रूपमा दाखिला गराउनुपर्छ। यसरी हाम्रो हफा गर्ने प्रोसेस चाहिँ यसरी गर्न सकिन्छ। हुन्छ, हस्, धन्यवाद।